चाहिँ 11 बजिसक्यो अनि चाहिँ चापा गाउँ भन्ने ठाउँ आइपुग्यो। ल, अब चाहिँ हामी फाइनली पुलमा आइपुग्न लाग्यौँ। अब यहाँबाट हाम्रो हाइक स्टार्ट हुन्छ। एनिमल्सहरू नि थरी थरीको। हाम्रो पानीपुरी आइसक्यो। यस्तो डरलाग्दो बाटो हिँडेर आयो। बाई बाई, अब चाहिँ हामी जान लागेको लटरम्मेश्वरबाट।
Hi everyone, welcome to my another hiking vlog. आजको भ्लगमा चाहिँ हामी लटरम्मेश्वर जाँदैछौँ मकवानपुरको।
अहिले चाहिँ 11 बजिसक्यो अनि हामी चाहिँ भर्खर बाटो कहाँ हो कहाँ हो भएर अहिले चाहिँ चापा गाउँ भन्ने ठाउँ आइपुग्यो। अनि 11 बजिसक्यो। अब हामी आज लास्ट ढिलो हुन्छ होला। 11:30 बज्यो, अहिले हामी यहाँ आइपुग्यो। रोड यता हो कि यता हो भन्ने कन्फ्युज भइरहेछ। हामी चाहिँ तलैबाट गयौँ, अब गुगल म्याप हेर्दै जाँदैछौँ। 11:30 भयो, हामीले एक्सपेक्ट गरेको चाहिँ 1 बजीसम्म त्यहाँ पुग्ने भनेको छौँ।
हामीले चाहिँ टिकटकबाटै आइटिनरी फलो गरेर गएको थियौँ। यो चाहिँ ललितपुरको चापा गाउँ हुँदै अनि हेटौडा जाने बाटो हुँदै टिका भैरव हुँदै जाने रहेछ। ललितपुरबाट चाहिँ जे होस् 2 आवर्स जतिको राइड छ।
अब हामी खाजा खान लागेको अनि यहाँ चाहिँ यस्तो राम्रो ठाउँ, यहाँबाट चाहिँ दामी भ्यू देख्ने रहेछ।
बाटो चाहिँ बागमती पुल भन्ने ठाउँसम्म चाहिँ पिचै थियो, राम्रै थियो।
ल, अब चाहिँ हामी फाइनली पुलमा आइपुग्न लाग्यौँ। यहाँबाट चाहिँ ललितपुर सकिएर मकवानपुर सुरु हुन्छ होला सायद।
बागमती पुलमा चाहिँ गाडी हिँड्ने र मान्छे हिँड्ने दुइटै पुल थियो।
हाम्रो बाइक चाहिँ ऊ स्ट्रगल गर्दै हुनुहुन्छ, म चाहिँ हिँडेर आएको, गाह्रो भएर बाटो। हामी चाहिँ फाइनल्ली यहाँ स्याङतान बागो खाजा घरमा आइपुग्यो। अब यहाँबाट हाम्रो हाइक स्टार्ट हुन्छ। अनि त्यहाँ बाइक राखेर अरू मान्छेहरू नि गएको रहेछ, हामी चाहिँ अलिक ढिलै। तलतिर पनि मान्छेहरू आउँदैछन्। अघि जाने बेला, अघि यहाँ आइपुग्ने बेला चाहिँ हामीले बुढाहरू भेटेको थियो, उनीहरूलाई सोद्धाखेरि 40 मिनट भनेको थियो, हामीले चाहिँ 2 घन्टा भनेर हेरेर हो। हेरौँ कति लाग्छ अब हामीलाई।
बाटो चाहिँ स्टार्टिङदेखि एन्डसम्म नै उकालो नै उकालो छ। मान्छेहरू चाहिँ प्रायः बागमती पुलको छेउमा गाडी रोक्दो रहेछ, त्यहाँबाट हाइक गर्ने रहेछ। अनि यो हामी चाहिँ त्यहाँबाट नि 15 मिनट्सको अफ रोड राइड पछि हाइक स्टार्ट गरेको थियौँ।
यहाँ माथि चाहिँ गेट रहेछ। यहाँ चाहिँ एनिमल्सहरू नि थरी थरीको। अघि बाटोदेखि हेर्दै आएको थियो एनिमल्स, यहाँ यस्तो यस्तो एनिमल रहेछ है। अहिले चाहिँ ठ्याक्कै 2 बजिरहेको रहेछ अनि बाटो चाहिँ उकालै उकालो हो। जे होस्, हाम्रो हाइक नि त्यस्तै 12:45 ए 12:45 रे 1:45, 2 बजीबाट स्टार्ट भएको छ। अब कति बजी पुग्छ हेरौँ। जङ्गलको नेचुरल साउन्ड। हामी चाहिँ यहाँ आइपुग्यो, अब पानीपुरी खान लागेको। टेम्पल चाहिँ ऊ टेम्पल चाहिँ ऊ यहाँ, अनि यहाँतिरबाट चाहिँ भ्यू यस्तो देखाएको छ, दामी देखाएको जे होस्, वहाँतिर पनि देखाएको छ। हाम्रो पानीपुरी आइसक्यो। हामी चाहिँ यहाँ आइपुग्यो लटरम्मेश्वर उहाँ। यहाँ चाहिँ एकदमै स्केरी छ भ्यू हेऱ्यो भने। यस्तो डरलाग्दो बाटो हिँडेर आयो। यहाँ चाहिँ केभ पनि रहेछ, यहाँभित्र भगवान् हुनुहुन्छ। अनि यहाँ पनि छ। यहाँ पनि मान्छे चाहिँ सधैँ हुँदो रहेछ। हामीले रिटर्न हुने नै धेरैजना भेटाएको थियो अनि जाने नै भेटाएको छौँ। अहिलेको वेदर चाहिँ यस्तो दामी।
अनि तलको भ्यू चाहिँ यस्तो दामी छ। यहाँ तलको त्यो पुरै फास्ट ट्र्याकहरू देख्दो रहेछ। यहाँतिर चाहिँ अहिले मौसम यस्तो भइरहेको छ, यता चाहिँ रेन भइरहेको जस्तो छ। हामी चाहिँ माथि आइपुगिसक्यो। यहाँ छ भगवान् थान। अनि यहाँ चाहिँ ठुलो शिवको त्रिशूल छ। हामी चाहिँ यहाँ आएर बस्यौँ एकछिन, फोटोहरू खिच्यौँ। अघिसम्म घाम लागेको थिएन, अहिले फेरि घाम लाग्यो। यस्तो सफा भएको छ मौसम। यताबाट एन्टी लाइट पर्दो रहेछ। यता त्रिशूल छ ठुलो। हामी चाहिँ ठ्याक्क त्यो तल स्याङतानबाको होटलबाट यहाँ माथि आइपुग्न चाहिँ त्यस्तो धेरै टाइम लाग्दैन रहेछ, धेरै हाइक छैन, 1 घन्टामा आइपुग्छ जे होस्। हामी चाहिँ त्यही 2 बजीबाट हिँडेको थियो, 3:30 बजीतिर आइपुगेर नि फोटोसोटो खिचेर नि अब 4 बजी हामी फर्किन लागेको। बाई बाई, अब चाहिँ हामी जान लागेको लाटोरामबाट। एन्टी लाइट आइरह होला त्यहाँबाट त। प्लिज भर्याङबाट हिँड्दाखेरि चाहिँ हात के अरे, भर्याङमा हिँड्दाखेरि चाहिँ हात समातेर हिँड्नुहोस्। त्यो चाहिँ खाजाहरू पनि टन्नै पाउँदो रहेछ। हामी चाहिँ यहाँ पनि चिया खाँदैछौँ फर्किने बेला। यहाँ माथि चाहिँ जे होस् खाजाहरू टन्नै पाउँदो रहेछ, चियाहरू धेरै नै छ खाजा खाने ठाउँहरू। अनि टेम्पल चाहिँ ठ्याक्कै यहाँनिर हो। अहिले चाहिँ हुस्सु लागिरहेको। हामी चाहिँ तल पनि झरिसक्यौँ। तल आउने बेला चाहिँ फटाफट आयौँ, कहीँ नरोकिकन, कहीँ फोटो नखिचिकन। अनि अब चाहिँ फर्किन लागेको। अब साँझ साँझ हुन लाग्यो। हामी राइडमा धेरै जानु छ, 50 किलोमिटर जति। बाटो चाहिँ राम्रै छ।
चाहिँ वेदर राम्रो थियो, त्यही भएर हिँड्न नि सजिलो भयो। पानी परेको बेला चाहिँ जुगाउँछ होला, बाटो पनि चिप्लो हुन्छ होला। यति नै हो।